नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँको पुरानो बानेश्वर स्थित एक आँखा केन्द्रमा संस्थापक वस्तु फेला। नेपाली महिलाहरूको महान पर्व तीज आज देशभर धुमधामसँग मनाइँदै। नेपालको 4 दिने भ्रमणका क्रममा अमेरिकी सहयोग New York Millennium Challenge Corporation MCC उपाध्यक्ष फतिमा सुमार नेपाल आइपुगिन्। पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको घोषणा। आफ्ना 14 सांसदमाथिको कारवाहीको माग गर्नुको कुनै अर्थ नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अब समाचार विस्तारमा। काठमाडौँको पुरानो बानेश्वर स्थित एक आँखा केन्द्रमा संस्थापक वस्तु फेला परेको छ। बिहिवार मातृका आँखा केन्द्रको भवनमा शङ्कास्पद वस्तु फेला परेको थियो। शङ्कास्पद वस्तु बम रहेको आशंका गरिएकोमा नेपाली सेनाको बम डिस्पोजल टोलीले जाँच गर्दा बम नभएको पुष्टि भएको छ। आँखा केन्द्रले तेस्रो तलाको शौचालयमा शङ्कास्पद वस्तु राखिएको थियो। शङ्कास्पद वस्तु भेटिएपछि सेनाको डिस्पोजल टोली केन्द्रमा पुगेको थियो। त्रास फैलाउन शङ्कास्पद वस्तु राख्ने दुईजना व्यक्तिलाई सीसीटीभी फुटेज देखिएको र उनीहरूले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। बम डिस्पोजल टोलीले शङ्कास्पद वस्तु नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको जनाएको छ। नेपाली महिलाहरूको महान पर्व तीज बिहिवार देशभर धुमधामसँग मनाइँदैछ। दौड खाएर बसेका महिलाहरू यस दिन दिनभर निराहार व्रत बसेर भगवान महादेवको पूजा आराधना गर्ने गर्दछन्। देशभरका शिवालयहरूमा पूजा आजा गर्ने महिलाहरूको भिड लागेको छ। विशेष गरी महिला व्रतालु सौभाग्यको प्रतीक रातो पहिरनमा सजिएर शिवालयमा पूजा आराधनाका लागि पुगेका थिए। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि पशुपति क्षेत्रमा बाहिर भक्तजनहरू पुगेका छन्। पशुपतिनाथको मूल मन्दिर नखुले पनि पशुपति क्षेत्रमा रहेका अन्य शिवलिङ्गमा पूजा आराधनाका लागि भक्तजन जम्मा भएका हुन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीद्वारा हरण भएको दिन भाद्र शुल्क तृतीयको दिन भएकाले त्यही समयदेखि तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। सांस्कृतिक भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। अमेरिकी सहयोग न्युयोर्क मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपालले 4 दिने भ्रमण क्रममा नेपाल आइपुग्नु भएको छ। नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष सुमार बिहिवार बिहान कतारबाट काठमाडौँ आउनुभएको हो। उपाध्यक्ष सुमारसँगै नायब उपाध्यक्ष जोतानाथ ब्युसुक्स पनि काठमाडौँ आउनुभएको छ। उनीहरू आउँदा विमानस्थलको सुरक्षा व्यवस्था कडा बनाएको थियो। नेपालमा रहँदा उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री पम्फा भूषालसँग बेग्लै बेग्लै भेटवार्ता गर्ने कार्यक्रम रहेको अर्थ मन्त्रालयले जनाएको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि भदौमा नेपाल सरकार र एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौतामा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भ्रमण भएको हो। यस भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। सम्झौता अनुसार सडक सञ्जाल, विद्युत प्रसारण, लाइन निर्माणकर्ता लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट रु 50 अर्ब सहयोग प्राप्त हुनेछ। एमसीसी अमेरिकी सैन्य गठबन्धन वा सुरक्षा रणनीतिसँग सम्बन्धित रहेको भन्दै नेपालमा विरोध भइरहेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बिहिवार बीपी स्मृति दिवसको अवसरमा काठमाडौँको सुन्दरीजलस्थित बीपी सङ्ग्रहालय पुगेर रुद्राक्षको बिरुवा रोपण गर्दै कांग्रेस प्रवक्ता शर्माले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बीपीले देश समृद्ध बनाउने हो भने 3 पटक लगातार कांग्रेसले जित्नुपर्छ भनेको स्मरण गर्दै उहाँले आम निर्वाचन जिताउने संकल्प लिएर महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभयो। बीपीको संकल्प र युवाहरूको भावनालाई समेट्न आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो।
8-8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो, तर उहाँहरूको विचार बन्दी रहन सकेन। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बीपीको परिकल्पना, सङ्कल्प र आजका युवाको सपना, बीपीको सङ्कल्प तर सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बीपीले रोप्नुभएको कपुरको वृक्षमा जलसिञ्चन गरिराखेर बीपी, गणेशमानजी, किसुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु। धन्यवाद।
कांग्रेस महाधिवेशनका लागि अर्को केन्द्रीय सदस्य गगन थापाले पनि महामन्त्री उठ्ने घोषणा गरिसकेको छ भने युवा नेता प्रदीप पौडेलले पनि महामन्त्रीमै प्रतिस्पर्धा गर्ने बताउँदै आउनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना 14 सांसदमाथिको कारवाहीको माग गर्नुको कुनै अर्थ नरहेको बताउनु भएको छ। सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले सर्वोच्चले नै कुनै हिप नलाग्ने निर्णय गरेको अवस्थामा एमाले गरेको कारवाहीको माग गरेको कुनै अर्थ नरहेको बताउनुभयो। बुधबार कारवाही सिफारिस गरिएका आफ्ना 14 सांसदलाई सभामुखले निष्कासन नगरेको र पार्टीले कारवाही गरेको व्यक्ति सांसदमा उपस्थित भएको भन्दै सदन अवरुद्ध रहेको थियो। अध्यक्ष नेपालले एमाले संविधान र कानून मिचेको बताउनुभयो। त्यस्तै एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले एमाले सांसदमा स्तरहीन चरित्र देखाएको टिप्पणी गर्नुभयो।
कुनै अर्थै छैन, यसको अर्थै छैन। किन भन्दाखेरि संविधान बमोजिम, सर्वोच्च अदालतको फैसला बमोजिम हामी पुरै वैधानिक छौँ र कुनै किसिमको चाहिँ हामीमाथि रिप नलाग्ने भन्ने सर्वोच्चको फैसला प्रष्ट छ।
तर उहाँहरूले त्यही विषयलाई लिएर संसद अवरुद्ध गर्नुभएको छ नि त बारम्बार।
उहाँ त संविधान कानुन सबै मिच्ने मान्छे हो। उहाँहरूले संविधान कानुनको कुरा गर्नु पनि लाज मर्दो कुरा हो।
गैर सांसदलाई छिरायो भन्नुभयो नि उहाँले।
हामी बाकायदा जनताबाट निर्वाचित भएका सांसद हौँ, संविधान र कानुन बमोजिमका सांसद।
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन।
तर उहाँहरूले त तपाईँहरूलाई ननिकालेकै कारणले संसद बैठक स्थगित गर्नुभयो, अवरोध सिर्जना गर्नुभयो।
उहाँको औकात अनुसारको काम गर्नुभएको छ। 2/3 बहुमतको सरकारलाई लगेर बालुवाटारबाट बालकोटको बार्दलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ उहाँहरू नै नाङ्गिनु भएको छ। हामीसँग त यस्ता गैर राजनीतिक चरित्रलाई परास्त गर्ने क्षमता पनि छ, त्यो क्यापासिटी पनि छ, त्यो धैर्यता पनि छ।
यता एमाले सांसद खगराज अधिकारीले कानून नियम लोकतान्त्रिक व्यवस्था विपरीत सभामुखले काम गरेको सदन अवरोध गरेको र माग पूरा नभएसम्म सदन चल्न नसक्ने बताउनुभयो।
कानुन नियम लोकतान्त्रिक व्यवस्था लोकतान्त्रिक गणतन्त्रमाथि मर्का पार्ने गरी निर्दलीय परिपाटीसँग जाने र कुनै दलको मुखपत्र सभामुख भइन्जेलसम्म, कुनै दलको निजी व्यक्ति भइन्जेलसम्म संसद चल्न सक्दैन।
भनेपछि के अब निरन्तर रूपमा तपाईँहरूले यसरी अवरोध गर्दै जानुहुन्छ?
अवरोध होइन नि, हामीले कहाँ अवरोध गरेर, अवरोध त उहाँहरूले गर्नुभएको छ, हामीले त हाम्रो कुरा राखेका छौँ। अवरोध गर्ने नै सभामुख र सत्ता पक्षका सांसदहरू।
अब कसरी निकास कसरी निस्किन सक्छ? उही त हुन्छ नि।
उहाँले आफ्नो यो हो, गैर सांसदहरूलाई संसदमा राखुन्जेलसम्म गैर सांसद संसदको बैठकमा बस्न मिल्छ? र यस्तो पक्षपातपूर्ण व्यवहार गर्ने सभामुखको भूमिका निर्वाह गर्न नालायक मान्छे उहाँ
जस्तो अब के गर्ने, जस्तो के
होइन। त्यो गैर सांसदलाई संसदमा राखिन्जेलसम्म बैठक चल्दैन।
भनेपछि निरन्तर रूपमा तपाईँहरूको नारा जुलुस चाहिँ कायम रह्यो।
होइन, निरन्तरै चाहिँदैन। गैर सांसदहरू बैठकमा आउँदैनन् भने जस्तोसुकै प्रतिकूल परिस्थिति पनि सामना गर्छौँ हामी।
त्यस्तै माओवादी सांसद वर्षमान पूर्ण आनन्दले एमाले संसदीय मर्यादा विपरीत सदन अवरोध गरेको बताउनुभयो। उहाँले आचरणसँग सम्बन्धित बाहेक अन्य विषयमा सभामुखको विषयमा प्रश्न उठाउन नपाइने व्यवस्था हुँदा एमाले त्यसलाई स्वीकार गर्न नसकेको बताउनुभयो।
दल नेपाल कम्युनिस्ट पार्टी एमाले संसद अवरुद्ध गरेको छ। यो चाहिँ संसदीय मर्यादा विपरीत छ। एकातिर आचरण सम्बन्धी विषय बाहेक सभामुखले गरेका निर्णयहरू या सभामुखको आलोचना गर्न मिल्दैन। यो संसदीय सर्वोच्चता हो। यसो गर्दै गयो भने संसद नै चल्दैन। एउटा मर्यादा हामीले नै निर्धारण गरेका छौँ, सर्वसम्मत ढङ्गले हामीले नियमावली बनाएका छौँ, विगतमा यस्तै अभ्यास गरेका छौँ, जसले संसदको नेतालाई आचरण सम्बन्धी विषय बाहेक अरूमा आलोचना गर्ने या भएका निर्णयहरूको खण्डन गरेर आलोचना गरेर संसद अवरुद्ध गर्ने कुनै परम्परै छैन। सभामुखको गरिमा बचाउने कुरो हो। त्यसै गरी संसदले पाएका बिजनेसहरूलाई नियमित गर्ने, सुचारू गर्ने कुरो हो। त्यसको लागि उहाँहरूले संसदलाई सुचारू गर्न दिनुपर्छ, नियमित गर्न दिनु।
उहाँले सदनमा भएको बेठिक घटनालाई सच्याउनु पर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीले सांसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। बुधबार सांसद भवन नयाँ बानेश्वरमा बसेको समाजवादीको संसदीय दलको बैठकले नेकपा एकीकृत समाजवादी जिम्मेवारी पार्टी भएकाले सांसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकले आफ्ना पार्टीका सांसदलाई सांसदमा रहे सांसद अवरोध गर्ने एमाले निर्णयप्रति आपत्ति जनाएको छ। एकीकृत समाजवादीका सांसद विरोध खतिवड़ाले एमाले अध्यक्ष केपी ओलीले अझै पनि आफूलाई संविधान, कानून, नियमावली भन्दा माथि राख्न खोजेको भन्दै सदनमा आफ्नो भूमिका देखाउने बताउनुभयो।
तत्कालीन नहुनु अहिलेका नेकपा एमालेका अध्यक्ष केपी ओलीको संविधान मिच्ने प्रवृत्ति, आफ्नो घर अथवा चाहिँ नि दललाई व्यवस्थापन गर्ने कुशलताको अभाव, यस्ता घटनाक्रमले यहाँसम्म आइपुगेपछि उनीहरूले कानुन र संविधानको प्वालहरू टेकेर जाल झेल गरेर 5 वर्ष सत्ता खाने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने जुन जुन एउटा एउटा परिकल्पना र योजना बनाएका थिए, संविधानको धारा 1, 2, 3 हुँदै 5 को प्रधानमन्त्री पनि आफै बन्ने, अदालतलाई पनि प्रभावित गर्ने यो ढङ्गबाट जुन योजना थियो र अनि अर्को इलेक्सन पनि यो बिचबिचमा तपाईँले सुनेका चर्चा सुनेका अनेकौँ भ्रष्टाचारका काण्डबाट जम्मा भएका पैसा र अनि राष्ट्रपति र अनेकौँ संवैधानिक अङ्गहरूमा आफ्नो नियुक्ति सम्पूर्णतिर फिट गरिसकेका थियो। भोलि निर्वाचनमा धाँधली हुँदाखेरि निर्वाचन आयोगमा हामीले उजुर गर्दा सुनवाई गर्ने मान्छे नहुने स्थिति बनाइसकेका थियो। त्यस्तै संवैधानिक अख्तियार यो अनेकौँ ठाउँमा हो। त्यो चिजबाट चारैतिरबाट परास्त हुँदा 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 अहिले एउटा अन्तिम बिन्दु के भन्दा पार्टी दर्ता गर्न नदिनको लागि खेल खेल्नलाई हामी 14 जनालाई निष्कासन गर्ने यो ढङ्गबाट चाहिँ जुन प्रयत्न भयो त्यो पनि असफल भयो। हामीले 2 गते निवेदन दिएर 9 गते पार्टीको दर्ता पायौँ, त्यहाँ असफल बनाउने प्रयत्न गरियो, त्यहाँ पनि उनीहरू असफल भए। स्थानीय निकायको प्रदेश सदस्यहरू र स्थानीय निकायका प्रतिनिधिहरूलाई यता आउन दिनबाट रोक्ने प्रयत्न गरेको थिए। हामीले सोचेको जति नभए पनि उनीहरूले सोचेको भन्दा बढी भयो र स्वयं उनीहरूकै मान्छेहरू 20-25% लग्यो भनेर भन्न थालिसकेका छन्, आजका पत्र पत्रिकामा आएका छन्। लिएर त्यसले गर्दाखेरि चाहिँ नि यो जुन चल्न नदिने भन्ने कुरो छ, यो एकदम के भन्छ यो मिडिया खपतको लागि बाहिर बोलिएका कुराहरू हुन्।
यो टाइटाइ फिस हुनेवाला कुरो हो यो। तैपनि संसदमा हामी चाहिँ नि उत्ताउलो हुँदैनौँ, संयमतापूर्वक हामी प्रतिवाद गर्छौँ र त्यो संयमतालाई पनि उल्लङ्घन गर्ने काम भयो भने के भन्छ जस्तालाई तस्तै गर्नको लागि हामी त्यहाँ मान्छे मान्छे नै जम्मा भएको हौँ। मान्य केन्द्रीय कमिटीले पारित गर्नुपर्ने हुन्छ र केन्द्रीय कमिटीले पारित गरेपछि यसको यो विधान के भन्छ यसलाई चाहिँ अन्तिम हुन्छ र त्यो विधान केन्द्रीय कमिटीले पारित गरेपछि हामी संसदलाई चाहिँ संसद सचिवालयलाई यो हाम्रो विधान बुझाउँछौँ।
बैठकले सांसदीय दलको विधान सुझावसहित पारित गरेको छ। उक्त विधान केन्द्रित कमिटीमा पेश गर्ने निर्णय भएको खतिवडाले बताउनुभयो। नेपाल र बंगलादेश राष्ट्रिय महिला फुटबल टिम बीचको मैत्रीपूर्ण फुटबलको प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र डिस मिडिया नेटवर्कले एक्सन रिपोर्ट्स बीच बिहिवार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एन्फाका महासचिव इन्द्रमान तुलाधर र डिस मिडिया अन्तर्गत आइपिएलका चेयरम्यान दयाराम पाण्डेले हस्ताक्षर गरे। सम्झौता अनुसार डिस होम एक्सन रिपोर्ट्सले दुईवटा मैत्रीपूर्ण खेलको प्रसारण अधिकार प्राप्त गरेको छ, जसमा विज्ञापनबाट प्राप्त रकम डिस होम एक्सन रिपोर्ट्स र एन्फाले 50-50% बाँड्नेछन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।